आज हामी सबैलाई थाहा छ, आज 9 वर्ष 2025 को जनवरी 1 तारिक। त्यस कारणले गर्दाखेरि आज 9 वर्ष 2025 को र मंगाेल नेशनल अर्गनाइजेसनको 36औं स्थापना दिवसको शुभ अवसरमा यहाँहरू सम्पूर्णप्रति, देश विदेशमा रहेका सम्पूर्ण महानुभावप्रति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज 1 जनवरी अति नै महत्त्वपूर्ण दिन हो। यो दिन 1 जनवरी हामी जहिले पनि 1 जनवरीमा देश विदेशमा मंगाेल नेशनल अर्गनाइजेसनले महत्त्वपूर्ण दिनको साथ हामीले आजको दिनलाई महत्त्वपूर्ण दिनको रूपमा भव्य कार्यक्रममा बिताउने गर्छौँ। आज त्यही दिन हो, आज त्यही समय हो जुन दिन 1 जनवरीको दिन 1989मा यही सङ्गठनका संस्थापक प्रेसिडेन्ट अर्थात् फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गुरुङजीले नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार र मानवाधिकार हुनुपर्छ, नेपालमा यो लामो समयदेखिको एकीकृत एकल नस्लवादी व्यवस्थाको अन्त्य हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ, प्रान्तीयता संहिता हुनुपर्छ र मानव हुनुपर्छ भनेर भन्दाखेरि उहाँलाई त्यो बेलाको निरङ्कुश पञ्चायती सरकारले उहाँलाई अपहरण गरेर लगेर उहाँलाई भद्रगोल जेलमा हालिएको दिन हो। उहाँलाई भद्रगोल जेलमा हालेपछि त्यो भद्रगोल जेलको चिसो भुइँमा जहाँ सुत्नको लागि पनि सहज थिएन, 2.5 फुटको चौडा 6 फुटको लम्बाइ भएको कोठामा 3 वर्षसम्म यातना दिएर राखिएको समय थियो। त्यसकारण उहाँले जब 3 वर्षको समय उहाँले कष्टको रूपमा बिताउनु भयो, त्यस पछाडि त्यस समयकै बेला, त्यही जेल जीवनकै समयको बेला आजकै दिन 1 जनवरी 1989को दिन उहाँले मंगाेल नेशनल अर्गनाइजेसन स्थापना गर्नुभएको। त्यसकारण हामीले मंगाेल नेशनल अर्गनाइजेसन स्थापना भएको दिन भएको कारणले आजको दिन 1 जनवरीलाई हामीले अति नै उत्सवको रूपमा, अति नै महत्त्वपूर्ण दिनको रूपमा, हाम्रो विजयको सुरुवात भएको दिनको रूपमा हामीले यस कार्यक्रम, यो दिनलाई हामी भव्यता साथ हामीले कार्यक्रम गरेर सम्पन्न गर्ने गरेका छौँ। आदरणीय महानुभावहरू, जुन बेला उहाँले नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार भनेर उहाँले हुनुभएको थियो, त्यति बेलाको पञ्चायती निरङ्कुश सरकारका साथीहरूले गोपाल गुरुङलाई यो पञ्चायती व्यवस्थामा लोकतन्त्र कुरा गरेर खरानीको पहाड बनाउन खोज्यो भनेर भन्थे। कसैले गोपाल गुरुङले यो समयमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार कुरा गर्नु भनेको पहाडलाई मुक्काले हान्नु जस्तै हो भनेर भनेका थिए। तर उहाँले मंगाेल नेशनल अर्गनाइजेसन मैले खोल्नु जरुरी छ, नेपालका तमाम यहाँका 80% हिन्दू मूलवासी मंगोलहरूलाई आफ्नो देशमा शिर ठाडो पारेर, छाती चाक्लो पारेर आफ्नै देशमा जिउँदो मान्छे भएर बचाउनु छ भनेर उहाँले चाहिँ त्यो निर्णय गरेर यो सङ्गठन स्थापना गर्नुभएको हो। आज त्यही सङ्गठन हो मंगाेल नेशनल अर्गनाइजेसन। त्यही सङ्गठन हो मंगाेल नेशनल अर्गनाइजेसन। यसको स्थापना भएको आज 35औं वर्ष पार भइसकेको छ। 35औं वर्षमा आइपुग्दाखेरि यस सङ्गठनका फाउन्डर प्रेसिडेन्टज्यूले अनेकौं भुक्तानी सहनुभयो। उहाँले 3 वर्ष जेल जीवन बिताउनु भयो, 5 वर्ष त भूमिगत जीवन बिताउनु भयो। त्यस पछाडि पनि अनेकौं भुक्तानी सहेर यो सङ्गठनलाई मैले बचाउनु पर्छ, यो सङ्गठन मार्फत नेपालका तमाम 80% हिन्दू मूलवासी मंगोलहरूलाई यो मुलुकबाट मुक्ति गराउनु पर्छ भनेर उहाँले प्रण गरेर निरन्तर लड्नुभयो। त्यस पछाडि जब 1989 1 जनवरीबाट उहाँले जेलबाट जन्मनुभयो, जेलबाट निस्किए पछाडि उहाँले यस सङ्गठनलाई नेपालको निर्वाचन आयोगमा दर्ता गर्दाखेरि निर्वाचन आयोगको कर्मचारीले के भने, तपाईँको पार्टी दर्ता हुन्छ गुरुङजी, तपाईँको पार्टी दर्ता हुन्छ, तर तपाईँले बोल्नुभएको, तपाईँले लेख्नुभएको यो दुईवटा शब्द मंगोल र मुल्वा शब्द चाहिँ संशोधन गरेर ल्याउनुहोस् भनेर भने। कतिसम्मको काउसो बनेको रहेछ त्यतिखेरदेखि नै, अहिले पनि काउसो नै बनिसकेको छ। त्यो बेला निर्वाचन आयोगमा दल दर्ताको लागि निवेदन दिँदाखेरि निर्वाचन आयोगका आयुक्तहरूले, आयुक्त प्रमुखहरूले के भनेका थिए भने, निकै दिनसम्म जवाब आएन, दर्ताको प्रक्रियाको जानकारी आएन। अनि उहाँले बुझ्दाखेरि के भन्यो भने, गुरुङजी तपाईँको दल दर्ता हुन्छ, तर तपाईँको दलको विधानबाट, तपाईँको दल घोषणापत्रबाट यो दुईवटा शब्द संशोधन ल्याउनुहोस्। त्यो दुईवटा शब्द भनेको मंगोल र मुल्बा शब्द चाहिँ संशोधन ल्याउनुहोस्। संविधान अन्तर्गत तपाईँको शब्द चाहिँ यो संविधान अनुकूल भएन भनेर भने। उहाँले भन्नुभयो, मैले दया खोजेको होइन, मैले न्याय खोजेको हो, मैले मेरो व्यक्तिगत स्वार्थका लागि होइन, मैले आम नेपाली जनताको लागि, यहाँको बहुसङ्ख्यक नेपाली जनताको लागि मैले चाहिँ न्याय खोजेको उहाँले भन्नुभयो। त्यसकारण संशोधन गर्नुको लागि मलाई आवश्यकता छैन, दर्ताको त्यति आवश्यकता छैन, तर म लडिरहन्छु भनेर भन्नुभयो। उहाँले सर्वोच्चमा पनि लड्नुभयो, तर सर्वोच्चमा एक्लै पारेर, सर्वोच्चको सिङ्गल बेन्च डबल बेन्च हुँदै सर्वोच्चमा एक्लै पारेर जबरजस्ती उहाँलाई हराउने काम गर्यो। तर उहाँले कहिले पनि डराउनु भएन, कहिले पनि हिम्मत हार्नु भएन। उहाँले एक्लै, मैले यो लामो समयसम्मको अध्ययन पछाडि नेपालको वास्तविक समस्या पत्ता लगाएँ, नेपालको वास्तविक बिमारी पत्ता लगाएँ। त्यो बिमारी नेपालमा बाहुनवाद र हिन्दूवाद हो। बाहुनवाद र हिन्दूवादलाई अन्त्य गर्नको लागि यसको एउटा मूल औषधि भनेकै मंगोलवादको दर्शन हो। त्यो दर्शन आज मैले लेखेको छु, मैले कोरेको छु, यो दर्शनबाटै म अगाडि बढ्छु भनेर उहाँले प्रण गर्नुभयो। उहाँले दर्तालाई त्यत्रो महत्त्व दिनु भएन। 18 वर्षसम्म त दर्ता दिएन दिएन, 18 वर्षसम्म दर्ता दिएन दिएन, उल्टै मंगाेल नेशनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गुरुङजीलाई अनेक किसिमको लालछना र आरोप लगाउने कामहरू गरे। इभन अहिले पनि गरिरहेको छ। कहिले यो धार्मिक सम्प्रदाय, धार्मिक एउटा सद्भाव खलबलाउने हो, कहिले जातीय भड्काव सिर्जना गर्ने हो, कहिले यो एकात्मकवादी हो भनेर लाउँछै लाउँछ अहिले पनि। तर तपाईँ हामीले बुझ्नुपर्छ कि एकात्मकवादी को थिए, धार्मिक सद्भाव फैलाउने को थिए, साम्प्रदायिक हिंसा भड्काउने को थिए, त्यो बेलादेखिको यी आर्य शासकहरू थिए। इभन अहिले पनि छन्। जबकि नेपालको संविधान 7 पटक लेख्दा पनि नेपालको संविधान आम नेपाली जनताको हितमा संविधान बनेको छैन। आम नेपाली जनताको हितमा संविधान नलेख्दाखेरि, संविधान नबन्दाखेरि उब्जिएको समस्या, बल्झिएको पीडा, त्यो पीडा आम नेपाली जनताले भोगिरहेको छ। अब बुझ्न आवश्यक छ, आम नेपाली जनता भनेको, बहुसङ्ख्यक नेपाली जनता भनेको यहाँको 80% मूलवासी मंगोल हो। हिजो जब 47 सालको संविधान, त्यो बेलाको संविधान बहुदल पछाडि आएको संविधान थियो। त्यो संविधान चाहिँ त्यतिखेरका तत्कालीन संविधानविदहरूले यो संविधान भनेको एसियाकै सर्वोत्कृष्ट संविधान हो भनेर डिङ आगे संसारलाई सुनाउने काम गरे। तर उहाँले त्यो संविधान दरबारिया बाहुन छेत्री, काङ्ग्रेसको बाहुन छेत्री, एमाले कम्युनिस्टको बाहुन छेत्रीहरूको त्रिपक्षीय सम्झौता पत्र हो, कागजको खोस्टो हो भनेर उहाँले भन्नुभएको थियो। यो संविधान चाँडै जलाउनु पर्छ, चाँडै संविधानको विरुद्धमा जनताले आवाज उठाउनु पर्छ भनेर भन्नुभएको थियो। करिब करिब 12-13 वर्ष नबित्दाखेरि त्यो संविधान जलाउनु पर्यो, त्यो संविधानको विकल्प खोज्नु पर्यो, हो कि होइन? त्यो संविधानको विकल्प खोज्नु पर्यो। त्यो संविधान विकल्पमा नेपालका तमाम यहाँका जनताहरू जाग्नुपर्छ। अब साँच्ची नै संविधान बनाउने हो भने सम्पूर्ण नेपाली हितार्थ संविधान बन्नुपर्छ। ढुङ्गालाई दुध र मान्छेलाई मुत खुवाउने संस्कारमा रुमल्लिएको संविधान बन्नु हुँदैन भनेर उहाँले भन्नुभएको धेरैवटा कार्यक्रममा। तर आजसम्मको संविधान ढुङ्गालाई दुध र मान्छेलाई मुत खुवाउने संस्कारमा हुर्किएको रुमल्लिएको संविधान बनाइयो, जसको पीडा आज नेपाली जनताले भोगिरहेको छ। यहाँ धेरै खालको आन्दोलन भए, धेरै खालको आन्दोलनको स्वरूपहरू बदलिए, धेरै खालको शक्तिहरू निस्क्यो। संविधानको अब विकल्प खोज्नुपर्छ। संविधान सबैको लागि लेखिनुपर्छ भनेर धेरै खालको शक्तिहरू निस्के। पञ्चायतको अन्त्य पछाडि बहुदलीय व्यवस्था पछि निस्क्यो, धेरै पार्टीहरू निस्के। बहुदलीय व्यवस्थाको अन्त्य पछाडि जब 62-63 पछाडि पनि धेरै पार्टीहरू जन्मियो, जन्मिए पनि संविधानबाट आम नेपाली जनताहरूको मुक्ति हुन आवश्यक छ, संविधानबाट आम नेपाली जनताहरूको अधिकार अस्तित्व सुनिश्चित हुन आवश्यक छ भनेर भने। तर ती शक्तिहरू, ती पार्टीहरू कहीँ न कहीँबाट तिनै हिजोका पुराना भनाउँदा तपाईँ हाम्रो श्रम शोषण गर्ने पार्टीहरूबाट सञ्चालित र परिचालित थिए, जसले गर्दाखेरि ती पार्टीबाट पटक पटक हामी ढाँट्ने काम गरे, हाम्रा मूलवासी मंगोलहरू पटक पटक ढाँटिने काम भयो। त्यसले गर्दाखेरि हामीले त भन्ने गरेका छौँ, नेपालको समस्या, नेपाल लागेको रोग नयाँ कुनै पार्टीको समाजवाद, पुँजीवाद, मार्क्सवाद, लेनिनवाद हो, कुनै पनि सैद्धान्तिकवादको राजनीति नभएर नेपालको वास्तविक समस्या भनेको नेपालमै उत्पत्ति भएका यहाँका उत्पत्तिवासी तपाई हामी तमाम अहिन्दू मूलवासी मंगोलहरू, जो हामी 80% छौँ, 80% मूलवासी मंगोल र हिजो ककसियाबाट शरणार्थी रूपमा भित्रिएका, भारत हुँदै नेपाल भित्रिएका तिनै 20% अल्पसङ्ख्यक हिन्दू आर्य बाहुन माझको एउटा नस्ल विभेद विरुद्धको राजनीति हो भनेर उहाँले भन्नुभएको थियो। त्यो नस्ल विभेद छ या जुन विभिन्न खालको आरोप, विभिन्न खालको नारा आउँछन्, त्यो नाराहरू चुनावमा भड्किलो किसिमले भड्किलो लाग्छ, त्यही भड्किलो नाराको पछि लागेर आम नेपाली जनता झुकिरहेको अवस्था छ। तर अब झुकिनु हुँदैन। अब त्यो नाराहरू तपाईँ हाम्रो अस्तित्व नामेट पार्ने नाराहरू हो। त्यो नाराहरू, त्यस्ता भड्किलो नाराहरू तपाईँ हाम्रो अधिकार विहीन बनाउने नाराहरू, त्यस्ता हाम्रो भड्किलो नाराहरू तपाईँ हाम्रो आउने पिँढीलाई दास बनाउने कमाएको नाराहरू, जसको कारण अझै पनि कमारा बनिरहेछन्, दास बनिरहेछन्। अझै पनि आफ्नै भूमिमा शिर ठाडो पारेर, छाती चाक्लो पारेर म यो देशको मालिकको सन्तान हो, यो माटोको मालिक हो, यो माटोको मालिक हो, यहाँको मूलवासी हो, यहाँको मंगोल हो भन्न सकिरहेको छैन। त्यसले गर्दाखेरि नेपालका 80% मूलवासी मंगोलहरूले अब कान खोलेर सुन्नुपर्ने बेला आइसक्यो। शिर ठाडो परेर हेर्नुपर्ने अवस्था आइसक्यो। बौद्धिक विचारले नेपालको राजनीतिलाई, नेपालको व्यवस्थालाई अध्ययन गर्ने बेला आइसक्यो कि नेपाल किन बनेन, नेपाल किन बनेन। नेपालमा बहुदल आएको, बहुदल पछाडि लामो समय विभिन्न पार्टी शासन गरे। लोकतन्त्र पछाडि पनि, लोकतन्त्र घोषणा भए पछाडि पनि नेपालमा करिब करिब 17-18 वर्षको एउटा लोकतन्त्र अभ्यास भइसक्यो। तर अझै पनि लोकतन्त्रको धज्जी उडाउने काम भएको छ। लोकतन्त्रको अनुभूति गर्न पाइरहेका छैनन्। धर्मनिरपेक्ष विषयमा खुलेर बोल्न पाइरहेको छैन। प्रान्तीय संहिता के हो भन्ने कुराहरू आम नेपाली जनताले महसुस गर्न पाइरहेका छैनन्। 2062-63 को संविधान पछाडि मुलुकले लोकतन्त्र पायो, त्यसका निम्ति यो सङ्गठन बोलिरहेको थियो। 62-63 पछाडि मुलुकले लोकतन्त्र पायो, धर्मनिरपेक्ष पायो, प्रान्तीय पायो, तर कागजी रूपमा मात्रै, बाहिरी आवरण मात्रै पायो। लोकतन्त्रको भित्र अझै पनि लुटतन्त्र मचिरहेको छ। लोकतन्त्रको भित्र अझै ठोकतन्त्र मचिरहेको छ। यहाँ कैयौँ हाम्रा मूलवासी मंगोलहरू लोकतन्त्रमा लुटिरहनु परेको बाध्यता छ। कैयौँ हाम्रा मूलवासी मंगोलहरू धर्मनिरपेक्षभित्र आफ्नो धर्मको विषयमा अवगत पाइरहेका छैनन्। अझै पनि जबरजस्त हिन्दूवाद लाद्ने काम यहाँको शासकहरू भइरहेको छ। त्यसले गर्दाखेरि नेपाल यस्तो भूमि हो जुन भूमिलाई आजको यहाँका शासकहरूले धेरै प्रकारले व्याख्या गर्न गरिरहेका छन्। यो एक खालको स्विजरल्यान्ड हो, यो एक खालको सिङ्गापुर हो, यसलाई सिङ्गापुर जस्तो बनाउनु पर्छ, यसलाई स्विजरल्यान्ड जस्तो बनाउनु पर्छ, हामी बनाउँछौँ। तपाईँहरूले हामीलाई विश्वास गरेर गोलाकारभित्र हँसियामा भोट दिनुहोस् भनेर भने, हामीलाई विश्वास गरेर सूर्य चिन्ह भोट दिनुहोस् भनेर भने, रुखमा भोट दिनुहोस् भनेर भने, अनेकौँ पार्टी आएर तपाईँ हामीलाई यी चिल्लो भाषण सुनाएर, यी भड्किलो नारा लगाएर तपाईँ हामीलाई उच्छृङ्खल बनाएर साँच्ची नै अब परिवर्तनको पक्षमा उभिनुपर्छ भनेर हामी अन्धभक्त भएर लाग्यौँ। तर हामीले के पायौँ? हामीले अहिलेसम्म अपमान पायौँ, घृणा पायौँ। हाम्रा कैयौँ दाजुभाइहरू अझै पनि बेरोजगारीको शिकार बन्नु परेको छ। लोकतन्त्र आएको 17-18 वर्ष भइसक्यो। लोकतान्त्रिक मुलुकमा समावेशिताको समानताको नारा कहाँ छ? तपाईँ हामीले खोज्नुपर्ने बाध्यता आइसकेको छ। अझै पनि समावेशिताको समानताको नाराहरू घन्किन छोड्दैन, तर व्यावहारिक रूपमा एकल नस्लीयवादको चिन्तन हाबी छ, जुन कुराहरू आज अन्य अन्य विभिन्न शक्तिहरूले बोलिरहेका छन्। तर अरू शक्तिले बोले पनि मैले अघि भने यहाँहरूलाई कहीँ न कहीँ रूपमा डाइरेक्ट या इन्डाइरेक्ट रूपमा त्यो तिनै पुराना भनाउँदा नेपालमा अब असफल भइसकेका यी थोत्रा पार्टीबाटै सञ्चालित भएको परिचालित भएको शक्तिहरू हो। त्यसले गर्दाखेरि तपाईँ हामीलाई अब झुक्याउने कामहरू नगरे हुन्छ। तपाईँ हामीले अहिलेको जर्जर परिस्थितिहरू नेपालमा नेपाललाई सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भन्नेहरूले नेपाललाई कुन हालत पुर्याइसक्यो हेर्नुहोस् त। अघि साथीहरूले भन्नुभयो नेपालको अर्थतन्त्रको व्यवस्थाको विषयमा भन्नुभयो, नेपालको ऋणको विषयमा भन्नुभयो, नेपालको आर्थिक नीतिको विषयमा भन्नुभयो। नेपालको ऋण अहिलेसम्म नेपालको ऋण हेर्ने भने नेपाली जनतालाई भाग लाउँदाखेरि करिब करिब 1 लाखको हिसाबले पर्ने भइसक्यो, नेपालको ऋण पुग्ने भइसक्यो। त्यो कसको कारणले हो? तपाईँ हाम्रो कारणले हो? होइन, यिनै शासकहरूको कारणले हो। नेपाली दाजुभाइहरू अहिले हेर्नुहोस् त, नेपालमा बेरोजगार सिर्जना स्थापना गरेर, बेरोजगारको सिर्जना गरेर नेपालको दाजुभाइहरू, हाम्रो तपाईँ हाम्रो दाजुभाइहरू विदेशीलाई बाध्य भयो। डेनमार्कको, स्विजरल्यान्डको, अस्ट्रेलियाको, पोल्यान्डको सपना देखाएर अझ त्यहाँबाट पनि राम्रो तलब हुन्छ, उता रसिया जानुपर्छ भने रसियाको सेनामा लगाएर अहिले रसियन सेनामा पुर्याएर तपाईँ हाम्रो दाजुभाइहरू अहिले तपाईँको चाहिँ बाकसमा लास बनाएर आउनु परेको बाध्यता छ। यो हाम्रो रहर हो। कसको कारणले हो? यिनै शासकहरूको कारणले हो। तपाईँ हाम्रो नेपाली जनताले यस्ता खालको व्यथिति र विकृतिहरू कहिलेसम्म भोग्नु पर्ने, यस्तो खालको नीतिहरू कहिलेसम्म भोग्नु पर्ने? त्यसले गर्दा तपाईँ हामीले चाहिँ अब सचेत हुन आवश्यक छ। तपाईँ हामीले सचेत हुन आवश्यक छ। नेपाल तपाईँ हामी यहाँको मूलवासी मङ्गोलले नबुझेसम्म, तपाईँ हामी यहाँको मूलवासी मङ्गोलले शासन नगरेसम्म नेपाल बन्दैन। यो कुराहरू महामानव डाक्टरले भनिसक्नु भएको हो। नेपाल बनाउन लागि अब तपाईँले काङ्ग्रेसको आश गरेर हुँदैन, एमालेको आश गरेर हुँदैन, माओवादीको आश गरेर हुँदैन। अहिले हेर्नुहोस्, अहिले आएर हेर्नुहोस् तपाईँले, हिजोसम्म एउटा गठबन्धनमा रहेका पार्टीहरूले अर्को विपक्षमा रहेका साथीहरूलाई विरोध गर्थ्यो, विपक्षमा रहेका साथीहरूको खैरो खन्थ्यो, अनि त्यो गठबन्धन टुट्यो, त्यो गठबन्धन टुट्यो, अनि फेरि अर्को गठबन्धन बन्यो काङ्ग्रेस एमालेको। अनि काङ्ग्रेस एमालेको फेरि खैरो खन्ने काम माओवादीले गर्छ, अनि काङ्ग्रेस एमाले माओवादीको फेरि तपाईँको चाहिँ खिल्याउने काम गर्छ। हिजो त्यही माओवादी हो, अनि अहिले आएर प्रचण्डहरू केपी ओलीको नाङ्गे झार बनाउने काम मेरो, हाम्रो गिरिबन्धुको फाइल खोलाई छर्छु भन्छ। यता केपी ओलीहरू फेरि अब यो सरकार भनेको कसैको आशीर्वादले बनेको सरकार होइन। यो सरकार भनेको अब 2084 चुनावसम्म निरन्तर रहने सरकार हो। यो सरकारले अब नेपाललाई समृद्धि बनाउँछ भनेर भन्छ। हेर्नुहोस्, तपाईँ हामी झुक्किनु हुँदैन। यस्ता खालका नाराहरू, यस्ता खालको भाषणहरू तपाईँ हामीले लामो समयदेखि सुन्दै आएको। अब यी सबै नै भोलि तपाईँ हामीले यसमा छानबिन गर्ने हो भने, तपाईँहरूको छानबिन पर्यो भने यी सत्ता पक्षका साथीहरू र सत्ता विपक्ष नहुने फेरि सत्ताको विरोध गर्ने साथीहरू र सत्ता बाहिर रहने साथीहरू सबै नै सबैको छानबिन गर्यो भने नेपालका जेलहरूमा आँट्दैन, नेपालको जेलहरूमा आँट्दैन। जेल स्थापना गरेर जेल नयाँ जेल स्थापना गरेर जेलमा खानु पर्ने अवस्था आउँछ। सबै भ्रष्टाचारी हो। भ्रष्टाचारीले भ्रष्टाचारीको विरोध गर्नु के हो त? भ्रष्टाचारीले भ्रष्टाचारीको विरोध गर्ने काम मात्रै परेको।
सबै नै देशद्रोही हो। यहाँका सबै शासक वर्गमा रहने यी शासकहरू अनि प्रतिपक्षमा रहनेहरू पनि सबै देशद्रोही हो। सबै नै यो देशका जनताको रगत र पसिना चुने, यहाँको चाहिँ जनताको चाहिँ नरसंहार चाहने तत्त्वहरू हुन्। अब हामीले यस्ता तत्त्वहरूलाई किनारा लानको निम्ति एउटा महान दर्शन जन्मिएको छ। त्यही दर्शन हो मंगोलवाद दर्शन। आज त्यही दर्शन, त्यही सिद्धान्त आज देशको 77 जिल्लामा गुन्जिसकेको छ। यही कार्यक्रम आज देशको 7वटा प्रदेशमा योभन्दा भव्य तरिकाले, यतिकै भव्य तरिकाले सम्पन्न भइरहेको छ। त्यसले गर्दाखेरि नेपालमा अब तपाईँ हामीले बुझ्नु पर्ने के छ भने नेपालमा नेपाली जनताको मुक्ति, नेपालमा यहाँका 80% मूलवासीको मुक्ति नेपालकै मूलवासीहरू नउठेसम्म सम्भव छैन। त्यसका निम्ति अब मूलवासीहरू जागिसकेको अवस्था हो, मूलवासीहरू उठिसकेको अवस्था हो। अब मूलवासीहरू, अब मंगोलहरू उठेको अवस्थामा नेपालका यी तपाईँ हाम्रो नरसंहार चाहने, तपाईँ हाम्रो पतन चाहने, यो देशको दुर्गति चाहने यी शासकहरू पतन भएर जाने अवस्था अब सिर्जना भइसकेको अवस्था हो। तपाईँ हामी बुझ्यौँ भने यस्ता शासकहरूलाई पतन गर्नलाई हामीले कति पनि समय लाग्दैन, तर त्यसका निम्ति तपाईँ हाम्रो एकताको आवश्यक छ। त्यसका निम्ति तपाईँ हाम्रो एकता आवश्यक छ। त्यसका निम्ति आउने चुनावमा तपाईँ हामीले हाम्रो साझा सङ्गठन भनेको मंगोल नेसनल अर्गनाइजेसन हो, हाम्रो साझा सङ्गठन मंगोल नेसनल हो, हाम्रो शीतल छारी हो। मंगोल नेसनल अर्गनाइजेसनबाट मात्रै तपाईँ हाम्रो मुक्ति सम्भव छ। र मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ हाम्रा निम्ति एउटा तारा हो, हाम्रो निम्ति एउटा ज्योति हो। उहाँले देखाउनु भएको यो बाटो, यो दर्शन हाम्रो पुस्तौँ पुस्ताको एउटा चाहिँ उज्यालो भविष्य कोर्ने एउटा चाहिँ दर्शन हो भनेर हामीले बुझ्न आवश्यक छ। त्यसले गर्दाखेरि आदरणीय मङ्गोल महानुभावहरू, समय छँदै हामीले बुझ्नुपर्ने समय आइसक्यो। यो समय भनेको आमूल परिवर्तनको समय हो। हामीले परिवर्तन परिवर्तन भन्यौँ, हामीले सानोतिनो विकासको परिवर्तन हेऱ्यौँ, तर सानोतिनो विकासको परिवर्तनलाई परिवर्तन भनिँदैन। आमूल परिवर्तन हुनु पर्यो। यो देशको संविधान आम नेपाली जनताको पक्षमा हुनु पर्यो। यहाँको कुनै पनि नेपाली नागरिक संविधानको बाहिर रहेर बस्न बाध्य हुनु भएन। यो देशको संविधानबाट आम नेपाली नागरिकहरू समानता, भातृत्व र स्वतन्त्रता सहित बाँच्न पाउने व्यवस्था हुनु पर्यो। त्यसबाट मात्रै अनि मात्रै यहाँ विकासको कल्पना गर्न सकिन्छ, अनि मात्रै हामीले नयाँ नेपाल कल्पना गर्न सकिन्छ, अनि मात्रै कहाँ विकास गर्नुपर्ने हो, कहाँ के गर्नुपर्ने बुझ्न सकिन्छ। अहिले हेर्नुहोस्, यही एउटा बाटो नारायणगढ मगुल, नारायणगढ बुटवलको बाटो, यो बाटो ठेक्का लागेको कति वर्ष भयो यहाँलाई थाहा छ? यो बाटो ठेक्का लागेको आज 5 वर्ष बितिसक्यो, 7-8 वर्ष भइसक्यो। हेर्नुहोस्, एउटा बाटो करिब करिब राम्रो बाटो हुँदाखेरि 2 घन्टामा अथवा 1.5 घन्टामा यात्रा गर्ने बाटो आज एउटा बाटो बन्नलाई 7-8 वर्ष लागिसक्यो। हेर्नुहोस् त, नेपालको रुलिङ पोलिसी हेर्नुहोस्, नेपालको शासकको नीति हेर्नुहोस्, ठेकदारलाई आफ्नो पक्षको ठेकदारलाई काम दिएर ठेकदारले आलटाल गर्दै आलटाल गर्दै काम गर्छ, अनि समयमा काम सक्दैन। अनि समयमा काम नसके पछाडि ठेकदारले के भन्छ, हामीले काम गर्न सकेनौँ, खर्च जान सकेन, समय थप गरिदिनु पर्यो, बजेट फेरि थप गर्नु पर्यो भन्छ। अनि फेरि समय थपिदिन्छ, बजेट थपिदिन्छ, अनि उनीहरूले फेरि पनि मिले महत्त्वमा भ्रष्टाचार गर्छ। आज कति भ्रष्टाचार भइरहेको छ हेर्नुहोस्।
निजगढको फास्ट ट्र्याकको बाटो कति वर्ष भइसक्यो हेर्नुहोस्, सेनालाई जिम्मा दियो। त्यो सेनाले हेर्नु साँच्ची नै चाहनु भने 5 वर्षमा त्यो निजगढको फास्ट ट्र्याकको बाटो निर्माण गरेर सुचारू गर्ने समय हो। हेर्नुहोस् त नेपालको विकासहरू। त्यस कारण तपाईँ हामीले बुझ्न आवश्यक छ, हामीले बुझ्न आवश्यक छ। अब माथिदेखि तलसम्म एक खालको एउटा चेन अफ कमान्ड छ, मिलेर खाने, मिलेर खानुपर्छ भन्ने चेन अफ कमान्ड तलसम्म आएको कारणले गर्दाखेरि आजसम्म करप्सन, हरेक कुरामा करप्सनै करप्सन छ। हेर्नुहोस् सीमातिर चाइना सानो करप्सन भेटायो भने त्यहाँ चाहिँ मृत्युदण्डको सजाय दिन्छ। हेर्नुहोस्, जसको कारण आज चाइना कहाँ पुगिसक्यो। चीन यस्तो देश हो, आजभन्दा करिब करिब 20 वर्ष अगाडि उहाँले डाक्टर गोपालजीले भन्नुभएको थियो, यस सङ्गठनका फाउन्डर प्रेसिडेन्टजीले भन्नुभएको थियो कि उहाँले के भन्नुभएको थियो भने चीनले एउटा बहुमूल्य धातु पाइसकेको छ, त्यो बहुमूल्य पदार्थ भनेको कमेरो माटो, त्यो कमेरो माटो चीनले पाइसकेको छ। हिजो एक समय लामो शासन गर्ने अमेरिकाले पाएको थियो, त आज चीनले पाइसकेको छ। त्यो कमेरो माटोबाट अबको 10 वर्षमा त्यो कमेरो माटोको आम्दानीबाट अबको 10 वर्षमा विश्वको शक्तिशाली राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्ने हुन्छ भनेर उहाँले 2000तिर भन्नुभएको छ, सन् 2000तिर भन्नुभएको थियो। सन् 2010तिर आएर चीन विश्वको शक्तिशाली राष्ट्रसँग प्रतिस्पर्धा गर्ने भयो। चीनको अर्थतन्त्र धेरै माथि उक्सेर गयो, विश्वको शक्तिशाली देशहरूलाई प्रतिस्पर्धा गर्ने भयो र त्यसको 20 वर्ष पछाडि विश्वकै शक्तिशाली राष्ट्र बन्छ भनेर उहाँले भन्नुभएको थियो। आज करिब करिब 20 वर्ष पछाडि आएर चीन विश्वकै शक्तिशाली राष्ट्र बनिसकेको छ। त्यो कमेरो माटो आज उहाँले विश्वभरि बेचिरहेको छ। तपाईँ हाम्रो नजिकै यो बाटोको छेउमा हेर्नुहोस्, बिजुलीको पोल छ, त्यो बिजुलीको पोल माथिबाट टाँगिएको त्यो माटोको एउटा पदार्थ छ नि, माटोको डल्लो हो, त्यो माटोको डल्लो त्यही कमेरोबाट बनेको हो। आज उसले संसारभरि त्यो माटो, त्यो कमेरो माटोबाट बनिएको त्यो धातु बेचेर चाहिँ आज संसारभरि आज अर्थतन्त्र हिसाबले शक्तिशाली राष्ट्र बनिसकेको छ। अब कुनै राष्ट्रलाई भेट्दैन। उहाँले 25 वर्ष अगाडि नै त्यो भविष्यवाणी गर्नुभएको थियो महामा डाक्टर गोपालजीले। आज त्यो कुरा साबित भइसकेको छ। अर्थतन्त्र हिसाबले, व्यापारको हिसाबले, शिक्षाको हिसाबले, स्वास्थ्य हरेक हिसाबले आज चीन विश्वकै शक्तिशाली राष्ट्र बनिसकेको छ। आज हिजोसम्म शक्तिशाली भन्ने देश अमेरिकाहरू, आज उसको अर्थतन्त्र हेर्नु भने 20 वर्षसम्म पनि उक्सिन सधैँ गरी तपाईँको अर्थतन्त्र बिग्रिसकेको अवस्था छ। त्यसकारण आज विश्वको शक्तिशाली सम्पन्न राष्ट्र चीन बनिसकेको छ। आदरणीय महानुभावहरू, नेपालमा तपाईँ हामीले सुनिरहेको बुझिरहेको नेपालका तपाईँ हाम्रो तमाम हाम्रा पुर्खाहरू, हिजो हामीले सिधा बुद्ध कुरा गऱ्यौँ। सिधा बुद्धको सिद्धान्तहरू, दर्शनहरू वैज्ञानिक दर्शन हो, वैज्ञानिक सिद्धान्त हो, जुन दर्शनबाट मंगाेल नेशनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूले यो दर्शन, यो सिद्धान्त उहाँले प्रतिपादन गर्नुभएको, त्यो दर्शन मुताबिक अगाडि चलिरहेको छ भनेर भन्नुभएको छ। आज हामीले नेपालको भूमिको निम्ति, नेपालको तमाम हामी यहाँको 80% मूलवासी निम्ति लडिदिने त्यस्ता तमाम हाम्रा पुर्खाहरूलाई सम्झिनु पर्ने बेला आइसकेको छ। हामीले हाम्रा पुर्खाहरूलाई सम्झिन नसक्दाखेरि उहाँहरूप्रति श्रद्धा अर्पण गर्न नसक्दाखेरि, उहाँहरूलाई माया गर्न नसक्दाखेरि, उहाँहरूलाई नचिन्दाखेरि आज हामीले दुःख पाइरहेका छौँ। अब हामीले त्यस्ता हाम्रो महान व्यक्तित्वहरूलाई पनि चिन्नुपर्ने समय आइसकेको छ। सिधा बुद्ध एक नम्बर, सिधा बुद्ध हामीले कुरा गर्ने, हामीले भन्ने गरिरहेका छौँ। मंगोल नेसनल अर्गनाइजेसनको हामीले घोषणा ल्याएका छौँ। मंगोल नेसनल अर्गनाइजेसन शक्तिमा आइसके पछाडि पूर्वमा श्रीजङ्गा थेबे, पश्चिममा लखन थापा मगरको नाममा विश्वविद्यालय बनाइनेछ भनेर हामीले भनिरहेका छौँ। एमएलए शक्तिमा आइसकेपछि पूर्वमा श्रीजङ्गा थेबे, पश्चिममा लखन थापा मगरको नाममा विश्वविद्यालय बनाइनेछ र लुम्बिनीमा अन्तर्राष्ट्रिय स्तरको लुम्बिनी बौद्ध विश्वविद्यालय बनाइनेछ भनेर हामी भनेका थियौँ। त्यो कुराहरू थाहा पाएर अहिले यस शासक भन्ने बनाउँदाहरूले यही देवदहमा लुम्बिनी बौद्ध विश्वविद्यालय बनाउन सुरु गरिसकेका छन्। त्यसै गरी हामीले श्रीपति गुरुङलाई सम्झिनु पर्ने बेला आइसकेको छ, सुखदेव गुरुङलाई सम्झिनु पर्ने बेला आइसकेको छ, रामलियाङ रिदामा राईहरूलाई सम्झिनु पर्ने बेला आइसकेको छ। जसको नाम लिए उहाँहरूले तपाईँ हाम्रो मुक्तिको निम्ति हिजो राणाहरूको समयमा, शाहहरूको समयमा, पञ्चायती व्यवस्थाको समयमा तपाईँ हाम्रो आउने सन्ततिको निम्ति उहाँहरूले व्यक्तिगत रूपमा, स्वतन्त्र रूपले उहाँले हाम्रो भावी पिँढीको निम्ति, हाम्रो अधिकारको निम्ति, हाम्रो अस्तित्वको निम्ति उहाँहरूले चाहिँ आन्दोलन गर्नुभएको थियो, आवाज उठाउनु भएको थियो। ती आवाज उठाउँदाखेरि, ती आन्दोलन गर्दाखेरि त्यति बेलाका शासकहरूले विभिन्न किसिमको यातना दिएर उहाँहरूलाई चाहिँ हत्या गरिएको, मारिएको थियो। त्यसले गर्दा तपाईँ हामीले ती शासकहरूलाई हामीले ती पुर्खाहरूलाई हामीले चिन्नुपर्ने, हामीले श्रद्धा गर्नुपर्ने समय आइसकेको छ। अब हामीले हाम्रो घर घरमा लखन थापा मगरको, हाम्रो पार्टीको, हाम्रो सङ्गठनको कार्यालयहरूमा लखन थापा मगरको, श्रीजङ्गा थेबेको, सुखदेव गुरुङको, श्रीपति गुरुङको, रामलियाङ राईको, रिदमा राईको हामीले फोटोहरू राखेर उहाँहरूप्रति सम्मान, उहाँहरूप्रति श्रद्धा गर्न अब सिक्नुपर्छ। उहाँहरूले त्यो सिस्टमको पालना गर्नुपर्छ। हामीले अब सुरुवात गर्नुपर्छ। हामीले हाम्रो घर घरमा हाम्रो सङ्गठनको कार्यालयहरूको भित्तामा उहाँहरूको फोटो राखेर उहाँहरूप्रतिको सम्मान, उहाँहरूप्रति श्रद्धा गऱ्यौँ भने उहाँहरूले दिएको योगदान, उहाँहरूले दिनुभएको योगदानलाई हामीले कदर गऱ्यौँ भने मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्त दर्शनलाई पनि एउटा साथ र सहयोग पुग्नेछ। अर्को कुरा, 2025 सुरु भयो, 2025 सुरु भयो आजदेखि। अघि मैले भने यहाँहरूलाई नयाँ वर्ष सुरु भयो। 2025 देखि मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले फल खाने समय भएर वर्तमान प्रेसिडेन्ट श्रद्धेय बुद्धलाल मिश्रजीले भन्नुभएको थियो, 25 देखि फल खाने समय हो, खोइ त कहिलेदेखि भन्ने लाग्यो यहाँहरूलाई। त्यो सुरुवात भइसकेको छ। 2025 देखि फल खाने समयको सुरुवात भइसकेको छ। कसरी सुरुवात भइसकेको छ भने मंगोल नेसनल अर्गनाइजेसनलाई हिजो पञ्चायती व्यवस्थामा, पञ्चायत कालमा जुन बेला यो दर्शन, यो सिद्धान्त, यो मङ्गोलवादको दर्शन सिद्धान्त उहाँले लेख्नुभयो, प्रतिपादन गर्नुभयो र जनताको माझमा आउने क्रममा इलामबाट सुरुवात गर्नुभएको यो सङ्गठनको विस्तार अभियानलाई त्यो बेलादेखि साथ र सहयोग गर्ने, त्यो समयदेखि साथ र सहयोग गर्ने, योगदान दिने, बलिदान दिने, त्याग गर्ने कैयौँ कार्यकर्ताहरूमध्ये, नेताहरूमध्ये दुईजना महान नेता, हाम्रा श्रद्धेय नेता जसले हामीलाई छाडा गइसक्नु भएको छ, इलाम निवासी आदरणीय हाम्रा मानबहादुर राई, जसलाई सिङ्गापुरे भनेर भनिन्छ। त्यसै गरी इलाम निवासी अर्का वीरेन लामा गुरुङ, वीरेन लामा गुरुङ जसले पञ्चायतको समयमा पनि, त्यो समय पनि पञ्चायती व्यवस्थासँग उहाँले कहिले पनि हार मान्नु भएन। भाइयो डराउनु पर्दैन, नडराई साथ देऊ, मुक्ति सम्भव छ, हाम्रो मुक्ति सम्भव छ, त्यो अवश्य पनि छ, नडराइकन साथ दियो भनेर भन्नुभयो। उहाँले सबैले, प्रायः सबैले साथ छोड्दा पनि वीरेन लामा गुरुङले त्यो बेलामा साथ नछोडिकन उहाँलाई चाहिँ निरन्तर काँध थापेर जानुभयो। त आज उहाँको मृत्यु भइसकेको छ, उहाँको देहावसान भइसकेको छ। त्यस पछाडि पञ्चायत पछाडि बहुदलीय व्यवस्था आइसकेपछि जुन बेला नेपालमा माओवादीको सशस्त्र विद्रोह थियो, सशस्त्र द्वन्द्व थियो, त्यो बेलामा पनि माओवादीको द्वन्द्वको समय पनि कति पनि विचलित नभइकन मंगोल नेसनल दर्शन बुझेर गोपाल गुरुङज्यूलाई साथ र सहयोग गर्ने त्यस्ता एउटा हुनहार योद्धा हुनुहुन्छ मानबहादुर राई। उहाँले पनि ज्यानको बाजी थापेर उहाँले पनि सहयोग गर्नुभएको थियो। आज उहाँ पनि हाम्रो माझबाट बितेर गइसक्नु भएको छ। उहाँहरू दुईजना त्यस्ता महान व्यक्तित्वहरू हुनुहुन्छ जसले पञ्चायती व्यवस्थाको हरेक यातना, हरेक दबावको बावजुद पनि उहाँले नडराइकन छाती थापेर यो वैचारिक क्रान्तिको आन्दोलनमा लाग्नुभयो। महामानव डाक्टर गुरुङजीको साथ र सहयोग गर्नुभयो। त्यस्तो समयमा साथ र सहयोग गर्ने त्यस्ता व्यक्तित्वहरूलाई हामीले सम्मान स्वरूप, उहाँहरूको सम्मान स्वरूप, उहाँहरूको एउटा न्याय स्वरूप, उहाँहरूको योगदानको न्याय, उहाँहरूको सम्मान स्वरूप हामीले इलामको सन्दकपुर भन्ने ठाउँमा सन्दकपुर गाउँपालिकामा सन्दकपुर गाउँपालिकाको कार्यालय निर्माण कार्य भइरहेको छ। यहाँहरूले विभिन्न सामाजिक सञ्जाल थाहा पाइसक्नु भएको छ, सामाजिक सञ्जालमा आइरहेको छ। अहिले इलाममा सन्दकपुर गाउँसभा कार्यालय स्थापना भइरहेको छ। त्यो कार्यालय परिसरभित्र उहाँ हाम्रा फाउन्डर प्रेसिडेन्ट महामानव सीता डाक्टर गोपाल गुरुङज्यू र ती दुईजना महान व्यक्तित्व हाम्रो आदरणीय नेता मानबहादुर राई र वीरेन लामाको शालिग पनि बन्दैछ। त्यो चाहिँ वास्तवमा एउटा फल प्राप्त गरेको सुरुवात हो। त्यो चाहिँ अब उहाँहरूले फल पाउनुभयो, त्यो बेला दिनुभएको योगदानको फल आज उहाँहरूले पाउँदै हुनुहुन्छ। आज उहाँहरू भित्र गइसके पनि उहाँहरूको योगदान मरेको छैन। उहाँहरूको सम्मानको निम्ति, उहाँहरूको न्यायको निम्ति, उहाँहरूले दिनुभएको योगदानको निम्ति, उहाँहरूको बलिदानको निम्ति आज हामीले उहाँहरूको शालिग बनाएर मानबहादुर राई, सिङ्गापुरे र वीरेन लामा गुरुङ चाहिँ यस्तो व्यक्तित्व भनेर उहाँहरूलाई आम इलाम निवासी मात्रै नभएर आम देशवासी मंगोल समुदायहरूप्रति उहाँहरूको योगदानको कदर गर्नलाई चाहिँ हामीले त्यो उहाँहरूको शालिग बनाउने काम गरेका छौँ। अब उहाँ त्यो शालिग बनाउने काम भइरहेको छ। करिब करिब अब केही महिना पछाडि हामी त्यो सुसम्पन्न गर्दैछौँ। त्यसै गरी अर्को फल खाने समय भनेको अब फल खाने सुरुवात भइसक्यो। कस्तो होला, के होला, कस्तो फल होला भन्ने लाग्छ यहाँलाई। दुईजना व्यक्तित्वहरूलाई त हामीले लगभग फल खुवाइसक्यौँ। उहाँहरूको सम्मान निम्ति हामीले शालिग बनाउने काम गरिरहेका छौँ। त्यो सन्दकपुर गाउँसभा कार्यालय परिसरभित्र महामानव डाक्टर गुरुङजीको शालिग सँगसँगै उहाँहरूको शालिग बन्दैछ। उहाँहरूलाई न्याय दिँदैछौँ। त्यो न्याय पाउनु भनेको फल खानु हो। त्यो सँगसँगै हिजो मंगाेल नेशनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोविन्दजीसँग सँगसँगै हिँड्ने, सँगसँगै लड्ने, नेपालको त्यो समयको जर्जर पञ्चायती व्यवस्थाको शासकसँग लड्ने जुझ्ने त्यस्ता महान अर्का व्यक्तित्व हुनुहुन्छ जो अहिले पनि जीवित हुनुहुन्छ। उहाँ दोलखा गैरीमुदी निवासी जलन्धर पाखरिन। तपाईँहरूले पुस्तक पढ्नुभयो, एउटा क्रान्तिकारी पुस्तक पढ्नुभयो, गोपाल गुरुजीले लेख्नुभएको पुस्तक अध्यक्ष चाहिँ, त्यो पुस्तकमा लेखिएको छ दोलखा निवासी जलन्धर पाखरिनले 47 संविधान संविधान होइन, कागजको खोस्टो हो, त्रिपक्ष सम्झौता पत्र भनेर भन्दै गर्दाखेरि त्यो जलाउनु पर्छ, त्यसलाई उडाउनु पर्छ, अर्को संविधान खोज्नुपर्छ, संविधान ल्याउनु पर्छ भनेर भन्दाखेरि त्यति बेला 2058 साल कार्तिक 13 गते उहाँले दोलखामा त्यो संविधान जलाउनु भएको थियो। त्यो संविधान जलाउँदाखेरि त्यतिखेर पञ्चायती व्यवस्थाको त्यो तानाशाही सरकारका सेनाहरूले, पुलिसहरू, प्रहरीहरूले उहाँलाई गिरफ्तार गरेर महिनौसम्म हिरासतमा राखेर चरम यातना दिएको थियो। उहाँलाई कति यातना दियो त्यो यातनाको विषयमा हामीले व्याख्या गर्न सक्दैनौँ। त्यति साह्रो चरम यातना पाएका व्यक्तित्व, महान व्यक्तित्व उहाँ, जसले आजसम्म मंगाेल नेशनल अर्गनाइजेसनको दर्शन छाड्नु भएको छैन, आजसम्म उहाँले हिम्मत हार्नु भएको छैन। जेल पर्नुभयो, एमएनलाई साथ र सहयोग गर्दाखेरि, हाम्रा फाउन्डर प्रेसिडेन्टलाई साथ सहयोग गर्दाखेरि उहाँले बिहे गर्ने उहाँले बिर्सिनुभयो, बिहा पनि गर्नु भएन। एउटा बुढी भएको आमालाई स्याहारेर बस्नुभएको छ, अहिलेसम्म उहाँ रहनु भएको छ। बुढी भएको आमा स्याहार्दा स्याहार्दै उहाँले सम्पूर्ण गुमाइसक्नु भएको छ। त्यस्ता महान व्यक्तित्व जसको अवस्था अहिले एकदमै नाजुक अवस्था पुगिसकेका कारणले, जसको जमिन छैन, भने जस्तो ओत लाग्ने घर छैन, त्यस्तो अवस्था पुगिसकेका कारणले गर्दाखेरि हामीले त्यस्ता महान व्यक्तित्व दोलखा गैरीमुदी निवासी जलन्धर पाखरिनको निम्ति पनि हामीले उहाँको न्यायको निम्ति, उहाँको सम्मानको निम्ति, उहाँले दिनुभएको योगदानको कदरको निम्ति उहाँलाई फलस्वरूप हामीले चाहिँ आवास निर्माण कार्य गरिरहेका छौँ। त्यो आवास निर्माण कार्य सम्पन्न हुन गइरहेको छ। अब करिब करिब 99% हामीले सम्पन्न गरिसकेका छौँ। अब हामी चाँडै नै केही दिन अथवा केही हप्ता पछाडि हामीले दोलखा निवासी हाम्रा आदरणीय हाम्रो नेता जलन्धर पाखरिनलाई हामीले उहाँलाई त्यो आवास हस्तान्तरण गर्न गइरहेका छौँ। त्यो आवास हस्तान्तरण काम कार्यक्रममा बृहत रूपमा हुन्छ, यहाँले थाहा पाउनुहुन्छ। त्यो हस्तान्तरणपछि उहाँले एक प्रकारले ठुलो फल पाउनुभएको ठहर छ। उहाँले चाहिँ काम गर्नुभएको थियो, त्याग गर्नुभएको थियो, योगदान दिनुभयो, बलिदान दिनुभयो, सब कुरा त्याग्नुभयो, सबै कुरा गुमाउनु भयो। के को लागि? मंगाेल नेसनल अर्गनाइजेसनको निम्ति। भोलि मेरो छोराछोरी नभए पनि भोलि मेरा मंगाेल दाजुभाइहरूको छोराछोरीहरू, हाम्रा मूलवासीहरूको छोराछोरीहरूले यो देशमा शासक बन्न पाओस्, त्यसका निम्ति मैले जीवनको अन्तिम समयसम्म लड्नुपर्छ भनेर उहाँले पनि लड्नुभयो। जसले गर्दाखेरि आज उहाँको यहाँ त्याग, उहाँको बलिदान, उहाँको योगदानको कदर स्वरूप हामीले उहाँलाई आवास निर्माण गरिरहेको छौँ। त्यो आवास निर्माण कार्य लगभग सम्पन्न हुन आँटिरहेको छ। अर्को व्यक्तित्व हुन्छ झापा निवासी दिलीप धिमाल, जो पूर्व प्रवक्ता हुनुहुन्थ्यो र हाल सर्वोच्च सभाको सदस्य हुनुहुन्छ। दिलीप धिमालज्यू, उहाँहरूको विषयमा जसको विषयमा यहाँहरूलाई अहिले भन्दैछु, उहाँहरूको विषयमा वर्तमान प्रेसिडेन्टज्यूले मैले भनेको कुरा होइन। उहाँहरूको विषयमा यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टरज्यूले भन्नुभएको छ, लेख्नु भएको छ। अब न्याय दिनुपर्छ। उहाँले जीवनको अन्तिम समयसम्म, अन्तिम समय पनि उहाँले भन्नुभएको थियो, इलामको त्यो दुईजना साथीहरूलाई न्याय दिने काम गर्नुपर्छ है भाइ, भन्नुभएको थियो। मानबहादुर राई सिङ्गापुरे र वीरेन लामा गुरुङ उहाँले न्याय दिनुपर्छ। र त्यो जलन्धर पाखिन जसले मेरो कुरा सुनेर, मेरो दर्शन बुझेर, मैले भनेको मानेर हिजो संविधान जलाउँदाखेरि महिनौसम्म हिरासत बस्यो, यातना भोग्यो, हरेक यातना भोगेर उहाँलाई चाहिँ विभिन्न खालको टर्चरहरू पायो। त्यो मान्छे, त्यो साथीलाई पनि न्याय दिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। त्यस्तै नै झापा निवासी दिलीप धिमाल, जो पूर्व प्रवक्ता र वर्तमान वरिष्ठ सर्वोच्च सभाको सदस्य पनि हुनुहुन्छ, उहाँले पनि विद्यार्थी अवस्थामै, यहाँ कतिपय विद्यार्थी भाइहरू हुनुहुन्छ, विद्यार्थी अवस्थामै मंगोल नेसनल अर्गनाइजेसनको दर्शन बुझेर उहाँ मेरो समकालीन पनि हुनुहुन्छ, विद्यार्थी अवस्थामा मंगोल नेसनल दर्शन बुझेर फाउन्डर प्रेसिडेन्टज्यूको साथ साथमा हिँडेर उहाँले पनि ठुलो योगदान दिनुभएको छ, ठुलो त्याग गर्नुभएको छ। र उहाँको पनि आवास, उहाँको पनि निजी जग्गा नभएको अवस्थामा, निजी जग्गा र भने जस्तो आवास नभएको अवस्थामा यो भाइलाई अहिले तत्काल त होइन, पछि म पछाडि सम्भव भएसम्म यो भाइको निम्ति पनि केही न्याय गर्नुपर्छ है भनेर उहाँले भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि हामीले सरकारमा पुगिसकेर यसो गर्छौँ उसो गर्छौँ भनेर भनिरहँदाखेरि अब हामी त ढाँटिरहेका छौँ, छलिरहेका छौँ, त्यो छल कपट शिकार बनिरहेका छौँ, अब कति पढ्ने। त्यस कारणले गर्दाखेरि हामीले सरकारमा नपुग्दै पनि यो मुलुकको अवस्था, यो मुलुकको वेदना, यो माटोको महत्त्व, यो भूमिको महत्त्व बुझेर हामीले यो देशको माटोको महत्त्व बुझेर तपाईँ हामीले मंगोल नेसनल अर्गनाइजेसन मार्फत मात्रै यो मुलुकको समग्र मुक्ति सम्भव छ, हाम्रो आउने पिँढीको भविष्य उज्जवल छ भनेर बुझिसके पछाडि गोपाल गुरुङज्यूले, महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको कुरालाई बुझेर अगाडि बढ्यो भने सफल हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि दिलीप धिमालजीलाई पनि अहिले आएर उहाँको अवस्थालाई मध्यनजर गरेर शक्तिमा नपुग्दै हामीले केही न केही काम गर्नुपर्छ। शक्तिमा पुगेर त त्यसै पनि गरिहाल्छौँ, शक्तिमा नपुग्दै पनि हामीले केही काम गरेर देखाउनुपर्छ। जसले यो सङ्गठनलाई, जसले यो पार्टीलाई, यो सङ्गठनलाई निस्वार्थ भावनाले सहयोग गर्छ, निस्वार्थ भावनाले योगदान दिन्छ, बलिदान दिन तयार हुन्छ, उसको निम्ति सङ्गठनले हेर्नुपर्छ, केही न केही गरिदिनुपर्छ भनेर उहाँले भन्नुभएको छ। त्यसकारण त्यो विचार, त्यो दर्शन महान दर्शन हो। त्यो विचार, त्यो दर्शन महान विचार हो। हामीले त्यो महान विचारलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने क्रममा आज हामीले उहाँहरूको मुक्तिको निम्ति, उहाँहरूको न्यायको निम्ति, उहाँहरूको योगदानको कदर गर्दै उहाँहरूको योगदान स्वरूप हामीले उहाँहरूलाई त्यो फल स्वरूप 2025 पछाडि अब फल पाउने भने अनुसार उहाँहरूलाई फल प्रदान गर्दैछौँ। र दिलीप धिमालजीले पनि झापामै मंगोल रिसर्च सेन्टर, यहाँहरू सबैजना जानुभएको छ प्राय, मंगोल रिसर्च सेन्टरको नजिकै रहेको जग्गा, त्यो सङ्गठन नाममै भएको जग्गा, त्यो जग्गामा हामीले उहाँलाई पनि आवास निर्माण गरिरहेका छौँ। त्यो आवास पनि करिब करिब 80% जति सम्पन्न भइसकेको छ र अब हामी चाँडै नै अब 20% काम सम्पन्न गरेर हामीले दिलीप धिमालजीलाई पनि त्यो आवास हस्तान्तरण गर्ने कामहरू गरिरहेका छौँ। त्यसकारण तपाईँहरूले फल 25 देखि पाउने भनेर भन्नुभएको थियो, खै कहिले पाउने, कस्तो फल हो भन्नु होला। फल यही हो, जसले राम्रो काम गर्यो, जसले निस्वार्थ भावनाले योगदान दियो, बलिदान दियो, निस्वार्थ भावनाले सहयोग गर्यो, सहयोग गर्नेले फल अवश्य पाउँछ। त्यो कुरो तपाईँ हामीले सबैले मनन र चिन्तन गर्नुपर्छ।
भन्ने कुरा तपाईलाई जगजाहेर गर्न चाहन्छु। अर्को कुरा, आज हामी 36औं स्थापना दिवस मनाइरहेका छौँ। मंगाेल नेशनल अर्गनाइजेसन 35औं वसन्त पार गरेर यो सङ्गठन हाम्रो शीतल छहारी, हाम्रो साझा घर, जुन घरबाट मात्रै हामी सुरक्षित छौँ भन्ने कुरा हामीले बारम्बार भनिरहेका छौँ। यो साझा घर स्थापना भएको आज 35औं वसन्त पार गरेर 36औं वसन्त प्रवेश गरिसक्यो। 35 भनेको महत्त्वपूर्ण अङ्क हो। अब 35 यति महत्त्वपूर्ण अङ्क हो कि हिजो सिधा बुद्धले पनि अघि उद्घाटनमा हामीले उहाँप्रति सम्मान व्यक्त गर्यौँ, उहाँप्रति माल्यार्पण गर्यौँ। आज सिधा बुद्ध नेपालकै मूलवासी थारूको छोरा हो, थारूको सन्तान हो, मंगोलको सन्तान हो। सिधा बुद्धलाई हिजो देश निकाला गरेको थियो। त्यो बेला नेपालमा हिन्दूवाद र ब्राह्मणवादको विरुद्धमा आवाज उठाउँदाखेरि देश निकाला गरेको थियो। त्यो देश निकाला गर्ने समयमा सिधा बुद्ध चाहिँ 29 वर्षको हुनुहुन्थ्यो। 29 वर्षको समयमा उहाँ देश निकाला हुनुभयो र देश निकाला भइसकेपछि उहाँले भारतमा गएर भारतको उपयुक्त ठाउँ उहाँले बोध गयालाई उहाँले चाहिँ छान्नुभयो र भारतको बोध गयामा गएर उहाँले चाहिँ 6 वर्षको समय कठोर कठोर समय थियो। त्यो 6 वर्ष सहज थिएन। त्यो 6 वर्ष कठोर समय उहाँले तपस्या गर्नुभयो, त्याग गर्नुभयो। उहाँले चाहिँ कसरी विश्वलाई नै समानताको बाटोमा ल्याउन सकिन्छ, कसरी विश्वलाई नै भातृत्व र स्वतन्त्रको बाटो ल्याउन सकिन्छ भनेर उहाँले चाहिँ ध्यान गर्नुभयो, तपस्या गर्नुभयो र उहाँले त्यस्तो एउटा इन्लाइटमेन्ट प्राप्त गर्नुभयो, जुन आज त्यो इन्लाइटमेन्ट आज विश्वव्यापक भइसकेको छ, विश्वले स्वीकारिसकेको छ। त्यो उहाँको त्यो ज्ञान नै आज बुद्धत्व, बुद्ध हो। सिधा, पहिला सिधा हो, उहाँको नाम सिधा हो, त उहाँले प्राप्त गरेको ज्ञान चाहिँ बुद्धत्व हो। उहाँले त्यो ज्ञान 6 वर्षको कठोर तपस्या पछाडि, कठोर मेहनत पछाडि, कठोर सङ्घर्ष पछाडि उहाँले 35 वर्षको उमेरमा उहाँले प्राप्त गर्नुभएको हो। त्यसकारण 35 महत्त्वपूर्ण एउटा अङ्क हो। आज हाम्रा सङ्गठनका फाउन्डर प्रेसिडेन्टज्यूले पनि हिजो 35 वर्षको उमेरमा नै यो दर्शन, यो सिद्धान्त उहाँले पत्ता लगाउनु भएको, यो विचार उहाँले प्राप्त गर्नुभएको। 1935 उहाँको जन्म र 1970 ताका उहाँले चाहिँ वास्तवमा यो दर्शन, यो सिद्धान्त, यो रोग, नेपाललाई लागेको रोग यो भनेर उहाँले पत्ता लगाउनु भएको थियो। र त्यसको करिब करिब 9 वर्ष पछाडि एक खालको एउटा सङ्घर्ष, एक खालको तयारी पछाडि उहाँले पुलचोकको अधिवेशन गरेर उहाँले काठमाडौँको ललितपुर पुलचोकमा एउटा अधिवेशन गरेर मूलवासी र मंगाेल भन्ने शब्दको विस्फोट गराउनु भयो। उहाँले त्यो शब्द बीजारोपण गर्नुभयो 1979 र त्यसको 10 वर्ष पछाडि मात्रै उहाँले 1989 जनवरी 1 तारिक दिन चाहिँ उहाँले जेलमा जन्माउनु भएको। त्यस कारणले गर्दा बुद्धले पनि 35 वर्षमै बुद्ध प्राप्त गर्नुभएको, यो सङ्गठनको फाउन्डर प्रेसिडेन्टज्यूले पनि 35 वर्षमै यो देशको समस्या पत्ता लगाउनु भएको र पत्ता लगाएर यो समस्याको समाधान निम्ति एउटा दर्शन उहाँले लेख्नु भएको। र त्यसै गरी मंगाेल नेशनल अर्गनाइजेसन पनि आज 35 वर्ष पार भइसकेको छ। अब 35 वर्ष पछाडि जसरी सिधा बुद्धले, महामानव डाक्टर मुजीले एक खालको एउटा उपलब्धि हासिल गर्नुभयो, त्यसरी नै मंगाेल नेशनल अर्गनाइजेसनले पनि अब ठुलो उपलब्धि हासिल गर्ने समय आइसकेको छ। अब यो 35 वर्ष पछाडि हामी ठुलो उपलब्धि हासिल गर्दैछौँ। यो 35 वर्ष पछाडि चाहिँ अब हामीले 2025 त्यसकारण भनेको हो, 2025 पछाडि फल खाने समय हो। यो फल खाने समयमा अब हामीले अल्छी मान्नु हुँदैन। हामीले मैले भ्याउँदिनँ भन्नु भएन। अब हामीले म अलिक व्यस्त छु भन्नु भएन। हामीले नेपालका यो भूमिलाई कसम खाएर, यो माटो कसम खाएर अब मैले मंगाेल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोन्जीको दर्शनलाई बुझिसकेपछि मैले अब एउटा चाहिँ निस्वार्थ भावनाले निडर भएर निर्भीक भएर मंगाेल नेसनल अर्गनाइजेसनलाई मैले सहयोग गर्नुपर्छ। आर्थिक सहयोग हुन्छ कि भौतिक सहयोग हुन्छ कि नैतिक सहयोग हुन्छ कि जुनसुकै प्रकारको सहयोग गर्नुपर्छ। मैले अब यसका निम्ति बलिदानी दिन पनि तयार हुनुपर्छ भनेर यहाँले हामीले अब प्रण गर्नु समय आइसकेको छ। त्यस कारणले गर्दाखेरि त्यो प्रण पछाडि हामीले फल खाने क्रम अब निरन्तरता पाइसक्यो, निरन्तरता पाइसकेको छ। त्यस कारण हामीले त्यो निरन्तरता अब निरन्तर जानेछन् र त्यो प्रण गरिसकेपछि हामीले मंगाेल नेसनल अर्गनाइजेसनको दर्शनलाई शिरोधार्य गरेर यो दर्शनलाई साकार बनाउन निम्ति अबको 2 वर्ष मात्रै एकदम निस्वार्थ भावनाले अब 2 वर्ष मात्रै हामीले योगदान दियौँ। आउने निर्वाचनमा, आउने चुनावमा हामीले केही पनि गर्नु पर्दैन, ढुङ्गा मुढा डन्डा केही पनि गर्नु पर्दैन। हामीले अबको 2 वर्षको दौरान, 2 वर्षको योगदान, 2 वर्षको होमवर्क, 2 वर्ष कसरत हामीले स्पिडले दिनुपर्छ। 2 वर्ष पछाडि आउने चुनावमा हामी तिनै तहको सरकार बनाउँदैछौँ, त्यो हामीलाई निश्चित छ। त्यो सरकार बनाउनुमा कसैले रोक्न सक्दैन। अब आउने चुनावमा तिनै तहको सरकार बनाउने कुरामा कसैले रोक्न सक्दैन। त्यसका निम्ति हामी तयार हुनुपर्छ। अब त्यसका निम्ति तयार हुनुपर्यो। त्यसका लागि यहाँ जति पनि गठबन्धन गरेर आओस्, यहाँ मंगाेल नेसनल अर्गनाइजेसनलाई नै हिजो त्यस्तै घटना भयो। मंगाेल नेसनल अर्गनाइजेसनलाई हराउन निम्ति विभिन्न गठबन्धन गरे, गठबन्धन गरेर हामीलाई हरायो। तर अब हेर्नुहोस्, जति पनि पार्टी गठबन्धन गरेर आए पनि हुन त एक्लै एक्लै लड्छौँ, 84मा आउनुहोस् खुलेर भन्दैछन् साथीहरूले आफआफै, तर 84को चुनाव आउँदाखेरि नजिकमा आउँदाखेरि फेरि गठबन्धन गर्छ। तर जति पनि गठबन्धन गरोस् हामी एक्लै लड्छौँ, हामी एक्लै लड्छौँ, एक्लै नै तपाईँ सरकार बनाउँछौँ। हामीलाई गठबन्धन आवश्यक छैन, गठबन्धन गर्दैन पनि, गठबन्धनको आवश्यकता हामीलाई पर्दैन। किनभने मंगाेल नेसनल अर्गनाइजेसनको दर्शन आफैमा पृथक दर्शन हो, पृथक सिद्धान्त हो। त्यस पछाडि मात्रै मुलुक के हो, मुलुकको आवश्यकता कसको रहेछ, मुलुकमा विकास के हो भन्ने कुरा नेपाली जनताले महसुस गर्छ। र अहिलेसम्म शासक बनेका यी विभिन्न पार्टीका नेतृत्व पङ्क्तिले पनि देख्नेछन्। अर्को कुरा, अब हामीले यो 3-4 वटा कुरा कहिले पनि बिर्सिनु हुँदैन। मंगाेल नेसनल अर्गनाइजेसनले भन्दै आएको कुरा अघि भन्नुभयो साथीहरूले, मंगाेल मूलवासी, लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार, हाम्रो त स्लोगनै छ। अघि हामीले नारा लायौँ, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग भन्यौँ। आखिर किन त लोकतन्त्र हाम्रो प्राण हो? संसारको सबैभन्दा परिष्कृत व्यवस्था नै लोकतान्त्रिक व्यवस्था हो भन्ने कुरा त आज देखियो नि। लोकतन्त्र भन्दा परिष्कृत व्यवस्था कहीँ पनि छैन, जसबाट मात्रै आम नागरिकले त्यो मुलुकमा रहेर शिर ठाडो भएर छाती चाक्लो पारेर आफू आफूले पाउने अधिकार पाएर शान्ति र समृद्धिको बाटोमा अगाडि बढ्न पाउँछन्। त्यो व्यवस्था लोकतान्त्रिक व्यवस्था हो। आखिर यही व्यवस्थाको लागि उहाँले जेल सहनुभयो, भूमिगत बिताउनु भयो, अनेकौं भुक्तमान सहनुभयो, यही व्यवस्था लाग्यो। तर आज हेर्नुहोस्, यी पार्टीहरू नेपालमा आजसम्म हालीमुहाली गर्ने यी पार्टीहरूले यो तिनवटा कुराको लागि आजसम्म चिन्ता गरेको देखिएन। आज लोकतन्त्र हेर्नुहोस् धराशयमा पर्दैछ, लोकतन्त्र धराशयमा पर्दैछ। हेर्नुहोस्, लोकतन्त्रलाई निमिट्यान पार्न खोज्दैछ। लोकतन्त्रको असली पहरेदारहरूको नेपालमा मंगोल सेना मात्रै हो, कोही पनि छैन। तपाईँहरूलाई विभिन्न आसन आउला, हिजो हामीले ल्याएको लोकतन्त्र बन्ला, हाम्रो कारण धर्मनिरपेक्ष आयो भन्ला, प्रान्तीय संहिता आयो भन्ला, तर जुन बेला महामानव डाक्टर गोपालजीले बोल्नु भएको थियो त्यो बेला कसैलाई कल्पना पनि गर्न सकेका थिएन। गोपाल गुरुजीले कहाँबाट ल्याउनु भयो, यो डिक्सनरीमै छैन भनेर कोही नेताले भनेका हुन्। आज ती नेताहरू बितिसके, विपक्षी दलका नेताहरू। हिजो लोकतन्त्र आउनु भनेको, नेपाल लोकतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका जानु भनेर जानु जस्तै हो भनेर भनेका थिए। आज तिनै व्यक्ति नेपालको अहिले प्रधानमन्त्री छन्। हेर्नुहोस्, जो विभिन्न काण्डमा भ्रष्टाचारको मुद्दा खेपिरहेको मान्छे पनि हो, भ्रष्टाचारको आरोप लागिरहेको मान्छे। त्यस्ता व्यक्तित्वहरूले चलाएको देश हो यो देश। त्यसमा तपाईँ हामीले यी देशद्रोहीहरूबाट, यी भ्रष्टाचारीहरूबाट यो मुलुक बन्छ भनेर हामीले कल्पना नगर्नु। अब त्यसका लागि तपाईँ हामीले चाहिँ अब निर्भीक भएर, निडर भएर, साहसी भएर अगाडि बढ्नुपर्छ। र तपाईँहरूलाई पनि आह्वान गराएँ, मूलवासी मङ्गोल, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार, मानव अधिकार, यी शब्दहरू भनेको यो माटोसँग सम्बन्धित शब्दहरू हो। तपाईँ हाम्रो अस्तित्वसँग सम्बन्धित शब्दहरू हो। यो शब्दहरूसँग तपाईँ हाम्रो अस्तित्व जोडिएको छ। यो माटो यहाँको हिमाल पहाड पखेराको भावना जोडिएको छ। यहाँको चाहिँ तपाईँको नदी नालासँग साइनो जोडिएको छ, सम्बन्ध जोडिएको छ। त्यसकारण तपाईँ हामीले यो शब्दहरू बिना तपाईँ हामीलाई जिउनुको एउटा औचित्य पनि रहँदैन। शब्दहरू बिना हामीले जिउनुको औचित्य पनि रहँदैन। यी शब्दहरूलाई हामीले अति नै प्राणप्रिय ठान्नुपर्छ। यो शब्दहरूबाट मात्रै तपाईँ हामीले अहिलेसम्म यहाँका शासकवर्गहरूले हामीलाई, यहाँका मङ्गोलहरूलाई, यहाँका मूलवासीहरूलाई विभिन्न समयमा यहाँका 80% मूलवासी मङ्गोललाई विभिन्न जाति र समूहमा विभाजन गरेर शासन गरिएका थिए। कहिले हामीलाई जनजाति बनाइयो, कहिले आदिवासी बनाइयो, कहिले दलित बनाइयो, कहिले मुसलमान बनाइयो, कहिले किराँत बनाइयो, कहिले तपाईँको चाहिँ विभिन्न थारू बनाइयो, कहिले मतवाली बनाइयो। यी सबै शब्दहरू तपाईँमाथि लादिएको शब्दहरू, जुन तपाईँ हाम्रो अस्तित्वसँग जोडिएको शब्द छ, त्यो मूलवासी र मङ्गोल शब्दलाई निम्ट्यान पार्नका निम्ति हामीमाथि लादिएको शब्दहरू। त्यसकारण तपाईँ हामीले यहाँका आदिवासी जनजाति बनाइएका, यहाँका दलित बनाइएका, थारू, महिला, मुस्लिम यावत बनाइएका यहाँका तमाम नाक थेप्चे आँखा चिम्से मूलवासीहरूले तपाईँ हाम्रो अस्तित्व जोडिएको मूलवासी मङ्गोलको भावना लिएर अगाडि बढ्नुपर्छ। अनि मात्रै यो देश हामीले समृद्ध मुलुकको कल्पना गर्न सक्छौँ। अनि मात्रै देश साँच्चै नै विश्वकै शान्ति अनि विकसित राष्ट्रको रूपमा हामीले कल्पना गर्न सक्छौँ, देखाउन सक्छौँ। त्यसमा तपाईँ हामीले चाहिँ अब चाँडै नै, मैले अघि उद्घोष गरिसकेँ, 2084 पछाडि तिनै तहको सरकार हामी चाँडै बनाउँदैछौँ। त्यसका लागि तपाईँ हामीले चाहिँ अब हाम्रो एकताको खाँचो औँलाइसकेका छौँ। अब तपाईँ हामीले गाउँ गाउँ गएर हाम्रा कुना कन्दरा रहेका हाम्रा मूलवासी मंगोल दाजुभाइहरूलाई ब्युँझाउन आवश्यक छ, एकताको सूत्र बाँध्न आवश्यक छ। त्यो एकता सूत्र बाँध्ने माध्यम भनेको नै मंगोल नेसनल अर्गनाइजेसन हो। त्यसो भए हामीले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई हाम्रो साझा घर, हाम्रो मुक्तिका निम्ति लडिदिने एउटा साझा सङ्गठन सम्झिएर निस्वार्थ भावनाको सहयोग गर्नुपर्ने आवश्यकता त्यति नै देखिएको छ। त्यसो भए तपाईँलाई यहाँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु र समय नेटो काटिसकेको छ। अन्तमा यहाँहरूलाई एउटा नारा लगाउन चाहन्छु। अब हामीले एउटा नारा लगाउनु पर्ने अवस्था आइसकेको छ। म मंगोल नेसनल अर्गनाइजेसन चिरायु रहोस् भन्छु, यहाँहरूले फेरि चिरायु रहोस् भनिदिनुहोस्। म मंगोल बात दर्शन दीर्घायु रहोस् भन्छु, दीर्घायु रहोस् भन्छु, सबै उठेर भनिदिनु होला। अनि लास्टमा म एउटा नारा लाउँछु, मंगोल नेसनल अर्गनाइजेसन, मंगोल नेसनल अर्गनाइजेसन चिरायु रहोस् भन्छु, यहाँले चिरायु रहोस् भन्नुहोस्। मंगोल बात दर्शन दीर्घायु रहोस् भन्छु, यहाँले दीर्घायु रहोस् भन्नुहोस्। अनि डाक्टर गोपाल गुरुङ अमर रहन् भन्छु, यहाँले अमर रहन् भन्नुहोस्। Mongol national organisation, Mongol national organisation चिरायु रहोस्, मंगोल नेसनल अर्गनाइजेसन चिरायु रहोस्, मंगोल बात दर्शन दीर्घायु रहोस्, मंगोल बात दर्शन दीर्घायु रहोस्। महामानव डाक्टर गोपालज्यू अमर रहून्, महामानव डाक्टर गोपालज्यू अमर रहून्। जय मंगोल, जय मंगोल, जय मंगोल। यति भन्दै आज मंगोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तीय सभाको आयोजनामा मंगोल नेसनल अर्गनाइजेसनको 36औं स्थापना दिवसमा तपाई सम्पूर्ण लुम्बिनी प्रान्त अन्तर्गतको विभिन्न जिल्लाबाट र छिमेकी प्रान्त, कर्णाली प्रान्त, सुदूरपश्चिम प्रान्तबाट समेत पाल्नु भएको छ। यहाँहरू सबैले आफ्नो सङ्गठनलाई चिनेर आत्मसात गरेर गोपाल गुरुङज्यूलाई उहाँलाई चिनेर, यो सङ्गठन चिनेर बुझेर आफ्नो अमूल्य समय थाती राखेर पनि आइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै आज मंगोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तीय सभाले पनि आफ्नो सङ्गठनको 36 स्थापना दिवसको निम्ति मलाई पनि प्रमुख अतिथिको रूपमा निम्त्याएर आफ्नो भनाइराख्ने मौका अवसर दिनुभएकोमा यहाँ आयोजक सभाप्रति पनि हार्दिक आभार व्यक्त गर्दै यहाँहरू सम्पूर्णप्रति हार्दिक धन्यवाद सहित मेरो आफ्नो भनाइलाई यी अन्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय मंगोल।